र आज राखेको छ दसैँ टिका 2025 को दसैँ आज हो। आज चाहिँ टिका हो। सो हजुरहरू जसले हुनुहुन्छ सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी टिका। र सबैजनाको त हुँदैन होला टिकाहरू होइन, र पनि हजुरहरू सम्पूर्णलाई ह्याप्पी दसैँ, राम्रोसँगले मनाउनुहोस्। र म पनि अहिले रेडी भएँ। आज जानुपर्छ हामी मेरो मवाली गाउँ, आमाको माइत। मेरो आमाको माइत चाहिँ हजुरहरूलाई प्रायःलाई याद छ होला, टाढो चाहिँ छैन, छेउमै छ, हिँडेर पनि जानु सक्छ, तर भाइले पुऱ्याइन्छ होला। अन्त उहीँनिर हो एक गोलाई माथि। सो त्यही कारणले हामी जान आँटेको छ। म भाउजू नानी रेडी भइसकेँ, देखाउँछु। ऊ जाउँ ल। ऊ हाम्रो नानी रेडी भइसक्यो। ह्याप्पी दसैँ। देखाइँदैन भाइ जामा,
अब बोकेर
जामा देखा नि एकछिन उचालेर बट्टल भएर हौ। आमाहरू चाहिँ जानु हुँदैन दसैँमा। है आमा
उता जाने बेलामा पनि दिन्छु पैसा नानीहरूलाई।
मिठा खाने। आमाहरू चाहिँ जानु हुँदैन होइन, आमा कहिले पनि जाँदैन माइत घर। पहिला पुरा गएर अब चाहिँ हामी ठुलो भएर अन्त हामी जानु अरे।
उयो घाम बहिनीलाई हुँदैन नि त।
घरको घरमै त हो, नबोक्नु।
झन्
यहाँ चाहिँ हाम्रो भाउजू रेडी भइसक्यो। Happy Dashain, happy Dashain.
जुत्ता चाहिँ नदेखाऊ है। Same to you.
ए
सुताउनु त पर्दैन कि।
च्यादातिर त्यसै लडाउँदा पनि भयो।
जाउँ।
आऊ उन्नु नगर्न, अब आइहाल्नु गएर है।
हाम्रो बहिनीको चाहिँ पहिलो दसैँ, आप्पासँग थासिँदैछ। जाउँ
अनि चाहिँ बाजेसँग बस्ने।
गाइस, हामी चाहिँ गाडीमा जाँदैछ माथिसम्म।
कहाँ गएको?
हाम्रो बहिनीको चाहिँ फर्स्ट टिका हो है गाइस। अहिले कति महिना, 9-8 महिनामा फर्स्ट टिका। दसैँमा कस्तो दुःख पायो भन्नु त?
रवि नभएको दुःख पायो, नभएको नआएको दुःख पायो।
रवि दादा नभएको दुःख पाएँ। झोला हेर्न, झोला मात्रै
हेरिहाल रवि झोला दुःख पायो।
यस्तो भइरहेछ है गाइस। आज मात्रै हो, भाउजू र नानी चाहिँ भोलि बिहानै जानुहुन्छ उता घर, उता पनि टिका लाउनुपर्छ है माइतमा। हामी पनि जान्छ भोलि।
तिमी अगाडि हिँड्ने
हिँड्नु कि नानी बोक्ने, म बोकिदिन्छु।
सक्छौ? सक्दैनौ, म साह्रो पऱ्यो मलाई।
फाइनली आइपुग्यो। आमामा कति हुन्छ। ए यता दादा रहेछ टिका लाउन आएकोले। कहिले आउनु भएको दादा?
म अस्ति 25 तारिक।
ए हाम्रो बहिनी चाहिँ दसैँको दिन पनि यसरी रुन्छ।
लुन्ची हुँदो रहेछ,
घरमा यत्रो बेसी नयाँ मान्छेहरू आउँछ कि यहाँ हेर्न, ऊ ओठ
ओठ बिगार्दैछ है।
निन्दा पनि लाग्यो होला। लु रेडी।
यहाँ राखिदिन्छु ल।
ल ल ल, भाग्यमानी भएर जानु, विश्वासैका भएर जाओस्। अझै एउटा नाति जन्मिनु।
मिकजिमको भाइ। आज चाहिँ मेमे हुनु हुँदैन रहेछ, ढिलो फुल्यो है।
फुलै चाहिने योपालि त। सयपत्री फुलै छैन।
योपालि साइज चाहिँ कति बजी थियो आङी?
हेर्दैछ हेर्न, घुमी घुमी हेरेको।
सायद त 11 11:30मा भन्दै थियो।
अहिले कति बज्यो?
त्यहाँदेखि उता चल्छ होला नि है।
ए 12 बजेछ नि त।
आज मेमे चाहिँ गुम्बा जानुभएको रहेछ,
आज मेमेलाई भेटेन है, बेलुका भेट्नु आउनु।
बेलुका भेट्नुपर्छ।
बेलुका भेट्छ, बेलुका आइपुगिहाल्छ। अलिक बुद्धु नै हो नि, बुहारीको दिमाग दामी रहेछ।
बुहारीको दिमाग है।
मेलाई हुन्छ त्यस्तो भनेर।
ऊ हामी पनि फुल टिक्नु खोजेको हेर्नु, यसो गर्दैछ यसो गर्दैछ आइज।
तर यस्तै बनाए है टिका चाहिँ। ल
हुन्छ चन्दन
ल, भाग्यमानी भएर जानु, राम्रोसँग गरी खानु। पछि पछि के पो उयो एउटा छोरा जन्मिएर अझै फेरि लिएर आउनु, टिका लाउनु हो।
आमा आङी
मिकजिमको भाइ।
मिक्जिमको भाइ लिएर आउनु। ल आएको बानी आएको बानी, लु हे भाग्यमानी है, भाग्यमानी हुनु ल।
ऊ हाम्रो मिकजिमको फर्स्ट टिका मामकोवाला।
नुन बेगर खान्छ होला।
ल गाइस, अब चाहिँ हामी खाना खानु आँटेको। आङ्गेले मजाले सुँगुर मासु साग, यो साग मिठो छ आङ्गी?
ठिकै छ है।
हाम्रो पनि भएको त के भयो, तितो भयो त एक दुईपल्टमै
ल
उयो होला पानीले भित्राएको होला।
पानी।
हो र, मिठो छ है।
दाल पकाइदिनु पर्छ दामी कालो दाल।
अहिले पानीले कचरिँदैछ नि त पुरा।
भाउजू सुँगुर मासु खानु हुँदैन, अन्डा।
डल्ले विश्वास भन्ने
तर भाउजू चाहिँ विश्वास भयो नि।
हुन्छ अनि
अब भोलिपर्सि
मैले तिमी खान्छौ भोलि हौ।
नेक्स्ट टाइम अहिले खाने खान्छु।
एक दिन अब अब है कुखुराको मासु ल्याइदिनु एक दिन ल।
ल ए हुन्छ खायो अनि।
ल दसैँको बेलामा मासु नखाने मान्छे चाहिँ के हो यस्तो?
गाइस हामी चाहिँ तल आइँकोमा आएर माथि आइसक्यौँ। म र बहिनीलाई देखाइदिनु त यहाँ आजको हाम्रो आउटफिट देख्दैछ।
ए यतापट्टि गरेको छ। ल बहिनीको मोजा पल्टिरहेको छ
आज हाम्रो फुपू भदैनीको आउटफिट
उतापट्टिको।
उयो देखाइदिनु बहिनी।
बहिनी नानु आमा यता हेर न, खै सयपत्री त यहाँ फुलेको रहेछ है।
ह्याप्पी दसैँ भनिदिनु। ह्याप्पी दसैँ। सयपत्री हेर्नु यहाँ
यहाँ त नियाले पुरा फुल रोपेको छ।
झपक्कै है।
के यो फुल कस्तो दामी देख्छ होला है, धुवा रहेछ।
के बोलाइछ बहिनी, हामी यहाँनिर हेर्नुपर्छ। हेलो गाइस, ह्याप्पी दसैँ। यहाँ आउनु, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ल हाम्रो आङी आयो, आङी हाम्रो चाङ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्ने बहिनी।
यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, कहाँ आइपुग्यो बहिनी?
आज चाङ त उसै उयोमा पो साडीमा पो रहेछ त हौ।
मैले देखेको अघि
ए
कस्तो देख्नुहोस्
नै
दामी दामी।
यस्तो सुहाउँछ, यस्तो कस्तो सुहाउँछ।
ब्युटिफुल। जुम जुम जुम। ल त गाइस, यहाँनिर चाहिँ मेरो मामाले घरमा चाहिँ यहाँनिर दसैँ दिवाली लागिसकेको छ। सयपत्री टन्न फुलेछ। यता चाहिँ हाम्रो भाउजू, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। यता हाम्रो माई चाहिँ आङी माम र नातिनी।
होइन हुन्छ। ए नानी लगाऊ न हाल्नु।
गाइस मलाई चाहिँ यो चामलको टिका कस्तो लाउनु मन परिरहेको थियो हो।
उयो दियो निभेछ बहिनी,
यो नि बाल्नुपर्ने रहेछ
उयो फ्यानले होला नि त होइन।
चामलको टिका। अब चाहिँ हामीलाई
ल अब एकछिन खुलाएर
मम्मीले मात्र आउँछ भन्दै थियो, मैले
आङ्गी आसन
ल म एकछिन
त के अरे ब्राह्मणको मात्रै लाउँछ हामी मतलब।
मलाई त रातो मनपर्छ हौ। यहाँ चाहिँ आशु र छोरी दुईजना।
फोटो खिचिदिनुहोस् न।
हाम्रो बहिनी चाहिँ रुएर भर्खर बसेको।
कस्तो मलाई के
सत्य नातिको रुन्चे भूत सुत्तै
रुन्ची भूत
खै बहिनी खाम्री खाम्री खै खाम्री
मेमेले
सट्टै
खाम्री खै
ऊ फुल आदि भयो हो।
हाम्रो नातिको रुन्ची भूत सट्टै हेर्दैछ।
खाम्री म भनेर फुल माग्दैछ, यस्तो यस्तो गर्दैछ।
तिमी फुल पक्रिने?
यहीँ छ त फुल।
तिम्रो यहाँ छ त, मुखमा चाहिँ नहाल नि ल।
यो त
ठुई घुमाएन है।
ठुइ किन घुमाउनु खानु भनेको होइन नि त। ए कलश सबभन्दा ठुलो कुरो अब।
छिटो छुत्त गर्नु पऱ्यो
लौ त कसलाई लगाइदिनु पहिला?
भाउजूलाई नि हौ, अब ठुलोलाई।
भाउजूले चाङ
भाउजू
नानी खुट्टा
अर्को पालि चाहिँ जोडीसितै आउनु, मै दिन्छु।
अर्को पालि जोडी आउनु। अब राम्रोसँगले घर गरी खानु, छोराछोरीको भविष्य सुधार्नु पर्यो हो।
आइको एक्स्ट्रा
आफ्नो त आफै भइगयो, त्यसले गर्दा राम्रोसँगले अब सुख दुःख भन्ने कुरो त्यस्तै आइरहन्छ है। ल अब तिमीलाई है
क्याप्टनसँग बिहा हुनु
क्याप्टन त के अब हाम्रो भान्जीले अब त्यो क्याप्टन स्याप्टन भन्ने त रोजेकै होला है। अब राम्रोसँगले अब जो जसले जबसम्म अब महेश भाइसले बिहा गर्नु तबसम्म अब बहिनी त बसिरहने कुरै हो। टर्न सिस्टम छ हाम्रो डाँडा गाउँमा त है। ल
होइन, ओभरटेक गरेको छ,
ओभरटेक कसले गर्यो?
राम्रो हाम्रो रुरु कता छ त?
ओभरटेक गरेको छ।
बहिनी हेयरब्यान्ड।
नातिनी ऊ ने ने
ओ इ लोस लोस लोस।
अलिकति हाल्नु
आइ चले
बाक्के बहिनी होस्, हाम्रो नातिनीको बिहा खाइन्जेलसम्म हामी बाँचिरहनु पाऊँ। ल ल नानी ल म नि ल ल ल।
हुन्छ मेमे ल आइ चला टिकी त्यस त्यस पनि भयो।
अप्ठ्यारो भयो, हाल्नु हाल्नु भयो यस्तो गर्नु खालको। अहिले खाइन्छु ल, फेरि चटाइन्छु ल नानीलाई।
बहिनीलाई
हुन्छ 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 हुन्छ।
यसो टाउकोमा पनि दलिदेऊ
जुठो भयो ल, मलाई अप्ठ्यारो भयो नि त।
आइज यहाँ। त्यो फुलै माग्दैछ यसले।
मेरो झाडु खै
ऊ यहाँ भ्लगमा हेरिदिनु।
बाहिर छ, बाहिर।
ए बाहिर
हामीले माम मेमेकोबाट टिकी पनि लगायो भन्ने। मामले नलाइदिन नातिनीलाई
नातिनीलाई भोलि पर्सि।
भोलि
अब
भयो होला अब चाहिँ।
तिमीहरूलाई के अरे
एक्लै बनाएको
ल हामीलाई चाहिँ यो मोमो बनाइदिएछ,
अझै खानेछ।
लाङ्सा मोमो अचार टेस्ट गर्नु नि, भाउजूले बनाइदिनु भएको अरे।
बिहानै उठेर बनाएको हौ। किन उयो दसैँ जहिले पनि बनाउँदैन?
साली नै है, मैले हिजै कुरा गरेको आमालाई।
खाँदैन कि
कसैले के पनि खाँदैन, अन्त सबैले माथि खान्छ। आमा छोरी let's go. अब चाहिँ हामी हाम्रो मामकोबाट टिका लगाउनु लागि जाँदैछ। डाँडा घरको माम मिकजिम नाति पलाती हो हामी, पलातिनी जाँदैछ टिका लगाउनु लागि मामको हातबाट। अब मिकजिमले पनि बिहा गरेर नानी भयो भने चाहिँ खलाती, त्यहाँबाट के आउँछ हामी सोलाती, त्यति त देख्दैन पनि होला नि है। आजको दिन चाहिँ यसरी नै बित्छ अरे नि त, यता हलिँदा उता हलिँदा। ओ जेसी नाना इन ऊ हेर कस्तो ब्युटिफुल
गर्दैन।
गर्दैन।
ल्याउन आएको।
यहाँ पो फुलेछ सयपत्री त पुरा
लु रुयो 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 मा
मान्छे चिन्ने भएको छ।
मान्छे पुरा चिन्ने भएको छ।
चिन्ने भएछ अब ल।
हजुर
अस्तिको भन्दा
ऊ तल त रुएर रुएर हेर्नु न बल्ल
निकै चिन्ने भएछ अब त।
हजुर अस्ति पुरा मानेको थियो है। अहिले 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 बेसी होइन।
योहरू चाहिँ झुसे अरे, कुन चाहिँ झुसे अरे आसे?
यो झुसे, यो जेसी
झुसे अर्को जेसी नाना, दादा दादा हो कि नाना हो?
दादा, जेसी दादा, जेसी दादा झुसे भाइ।
दादा।
अब यसको बेली पनि छ माथि।
हजुर ए ड्याडी।
झुसेको त बाउ हो नि हौ।
यो
यहाँ चाहिँ पक्कै दसैँ आएकै रहेछ हौ, सयपत्री दामी फुलेछ नि त ढमक्कै।
अहिले हेर्छ मजाले।
रुएर रुएर अनुहार बिगार्दैछ। मोनो मोनो अलिक अगाडि बस्नु त, मोनो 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 मोनो। ल ए पलातीलाई टिका लगाइदिनु रहेछ मामले,
मेरो पलातीलाई
पलातिनीलाई टिकी। ओ नानी ओ टिकी टिकी।
ठुलो हुनु ल।
हामी चाहिँ मामकोबाट टिका पनि लगाइसक्यो। अब चाहिँ आङी र आसाङले चाहिँ लाउनु भएको छैन रहेछ हो, आसाङ गुम्बा जानु भएको रहेछ।
होइन हुन्छ, अघि लगायो नि उयसहरू त आशाहरूले सबै लगायो। ल ल ल एकछिन निकाल्नु पऱ्यो गरम भयो।
अब चाहिँ लगाइदिँदो रहेछ मामले। अँ शीतलमा लानु न।
ल ल ल ल
त्यो उल्टो भयो।
त्यही चोपे पनि हुन्छ नि भनेको हौ।
यो त्यसै अन्दाज
ल गर्नु यही ठोइ हुन्छ त। उयो नयाँ ठोइ अहिले ल्याएको हाल्नु पर्ने छ है।
गरे झरेन अघि भाइले पनि कति गरे।
झर्छ नि हौ, सधैँ त झर्ने मैले।
कान्छ सरस।
चाङ्ले तलको चाङ्ले।
ल त अब चाहिँ मामकोमा टिका सिका लगाएर भात सात खाएर यस्तो बेसी भइसक्यो कि माम चाहिँ अब यहाँ यहाँ आइसक्यो। अब लास्ट हाम्रो आसाङहरूको घर छ यहाँनिर हो होइन। अन्त लास्ट यहीँ हो, उसको बादमा चाहिँ सकिन्छ। त्यहाँबाट लास्ट पर बोजूहरूकोमा टिका चाहिँ छैन, भेट्ने मात्रै।
ए मजाले बसिरहेको थियो।
के भयो हेर्नु न त
हजुर।
छोरी
ए होइन होइन होइन, फेरि बल्ल बल्ल फेरि।
आमाको मम्मीहरू।
आवाजको बुढी, पितेन्दाको बुढी।
ल हात हल्लाउनु, जुम गराइदिएको छु मैले। नानाहरू चाहिँ यो दुर्बिन डाँडा जानु भएको रे। हुन्छ हुन्छ।
है तिमी साह्रै रुँदैछौ आज, तङ गर्दैछौ आज।
यो
फेरि रुनु स्टार्ट भइसक्यो हाम्रो नानी चाहिँ। के साह्रो है आमामामा।
रातै दिन त्यही बाटो।
मान्छे पुरा चिन्ने भएछ।
बहिनी आज तिम्रो टिका त रुएर गयो त।
दसैँ आयो खाउला पिउला है। के खायो तिमीले?
के
के भयो नि, हल्ला नगर न।
नातिनी हौ।
नातिनी टिकी ट्यास ट्यास
अलिकति
आङ्गीलाई
भा निधारै छाम्दैन।
अघि लायो। सो गाइस फाइनली अहिले भने चाहिँ टिक्का सिक्का लगाएर पनि हामी चाहिँ घर फर्किसक्यौँ। नन्द भाउजू आज नानीले कति घतु लाग्यो है।
नमानेर बिजोग
अनि नानी पनि सुत्यो हो, थाक्यो पनि होला, भोक पनि लाग्यो होला, मजाले सुतिरहेछ। अन्त हामी चाहिँ फर्किँदैछौँ। अब आज नै यस्तो भयो होइन गाइस, अब भोलि झन् भाउजू उता घर जान्छ, आमा चरा चाहिँ वाक्कै लाउँदो रहेछ। किन भन्दा चाहिँ नानी चाहिँ अहिले पुरा चिन्नु थालेको छ नि त कि मान्छेहरू यताबाट हिँड्ने, अन्त चिन्नु थालेछ, त्यही भएर अब उसले चिनेको भरिमा मात्रै मान्छ हो, नभए चाहिँ मान्दैन, अनुहार हेरेर रोइहाल्छ नि त। र हामीले चाहिँ टिकाहरू पनि लगाइसक्यौँ। मेरो मवाली गाउँमा त कि यति चार घर छ, मेरो मामाहरू हुनुहुन्छ, आमाको दाजुभाइहरू सक्यो। अन्त अब चाहिँ पर बोजूहरूकोमा जान्छ, बोजूकोमा बेलुका बेलुका जाउँ ल, बेलुका बेलुका पालि जान्छु नानी उठेर हो।
अब यसलाई लिटो सिटो खुवाएर मात्रै ल।
आज हामी पिङहरू खेल्ने सल्लाह भएको थियो, तर नानीले गर्दा पाएनौँ खेल्नु।
अब एकछिन लुगा नफेरौँ हो,
कोही बात छैन, आज एकदम रमाइलो भयो। अब वर्षमा एकपल्ट आउने चाडबाड दसैँ, आफ्नो मान्छेलाई भेट्यो, त्यतिमै खुसी छ गाइस हो। अन्त
अब यसलाई गएर बहिनी सुताउँछु हो कोक्रोमा, अनि यो उठ्यो भने लिटो बनाइदिइहाल्छु कि, लिटो सिटो खुवाएर लैजाउँ न ल, मिल्दा पनि ठिकै पुग्छ ल।
अहिले चाहिँ मेरो माथि मावली गाउँमा चाहिँ सबैजना हुनु हुँदैन घरमा, सबैजना आफ्नो आफ्नो काम त्यही त हो गाइस हो।
मिजिङको साटो आइजे, मिजिङको साटो आइजे, ल मिजिङको साटो आइजे,
गाडी आउँदैछ होइन, सेतो फुत्तै निस्क्यो जस्तो लागेको थियो त। ऊ गाडी आउँदैछ ठिक्कै ठिक्कै गाडी त आउँदैछ। आसी पखु
जग्गा पनि हुँदैन नि त। मिजिङको साटो आइजे, मिजिङको साटो आइजे।
आसी पखु, हामीलाई पनि लानु, हामीलाई पनि लानु न।
छ जग्गा लैजाऊ न।
को को छ? ऊ हामीलाई ल्याउने गाडी पनि ठिक्कै आइपुगिसक्यो। हाम्रो बत्तीलाई पनि टिका लगाइदिइरहेको थियो त सन्जय आप्पाले।
बहिनी खोल त।
छैन त,
साटो आइजे भनेपछि नि अब न
हाम्रो पुनो बाजेले टिका लगाइरहेको थियो।
ल। ए उठेको सुत।
दसैँ कस्तो भयो नि त?
एकदम मजा आयो मामा घरमा। मामा घर पनि टाढो भए पो। घरमा एकछिन रेस्ट गरेर हामी फेरि निस्किन्छौँ।
बहिनीको टिका ललिहाल्छु मैले।
बाजे बोजूकोमा टिका चाहिँ छैन है भाउजू, टिका चाहिँ छैन है, भेटघाट मात्रै हो। अहिले चाहिँ हामी निस्केको। ए हाम्रो बहिनी अहिले चाहिँ सन्चो भइरहेछ, अघि चाहिँ बेहोरा देखाएर अहिले चाहिँ सन्चो भइरहेछ ऊ।
बहिनी अहिले लुगा सुगा फुकालेर भोक पनि उयो भएको थियो होला, भोक पनि लागेको
यतिको भइसक्यो अहिले चाहिँ अँधेरो। आजै सकिहाल्छ भाउजूले चाहिँ, नभए भोलि बिहानै पुऱ्याइन्छ नि त कि।
देख्यो हो।
है कालु, म त अलिक रिस उठ्ने भएँ अघि गरमले भन्दै। हाम्रो नानीहरू चाहिँ फोन चलाउँछ। ह्याप्पी दसैँ दिदी, ह्याप्पी दसैँ विवान, ह्याप्पी दसैँ। यिनीहरू चाहिँ फोन चलाउँदैछ हो। यी टिका लाउन आएको पो त म, तिमीहरूले मलाई भेट्दैनस्, फुपूलाई भेट्दैनस्? गएको यहाँ चाहिँ बोजू बाजे चाहिँ दुध ल्याउनु गएको छ, बोजूलाई भेट्न आएको। भेटेकै थिइनँ, कति वर्ष भएको थियो नि त बोजू नभेटेको।
कति साल भएको थियो?
कति साल भएको थियो कि, रुनु मन लाग्यो, घोडाबाट आँसु चुयो बहिनी।
3 वर्ष भएको थियो। रुनु मन लाग्यो। कति वर्षमा भेट भएको हुँ भन्नु न नि।
दसैँको भात
सेवारो
दसैँको ढोको, दसैँको ढोक
सेवारो
भुइँसरी ढोके।
काम्री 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 भन्नु न नि।
नि भोलिदेखि चाहिन है।
भोलि सुनसान।
भोलि चुन्छ
भोलि आमा चाहिँको चाहिँ हग्नु मुत्नु सब बन्द बनाउनु रहेछ बहिनीले, नझ्यामिन्जेल उता घरमा। चाहिँ फाइनली लुगाहरू पनि चेन्ज गऱ्यो, फ्रेस भयो हो। पुरा थाकेँ क्या म आजकल, यस्तो बेसी थाक्छु नि, अलिक काम गऱ्यो भने थाकिहाल्छ। र आज हिँडेको कस्तो थाकेँ होइन। अन्त म चाहिँ खाना पनि खाँदिनँ, एकदम टन्नै भएर चाहिँ स्पेसै छैन खाने। आमाले मात्रै खान्छ अहिलेसम्म हो, आमाले पकाउनु भयो। म चाहिँ आएर नानी हेरेँ नि त। सो अब भोलि चाहिँ कहाँ जानुपर्छ भन्दा चाहिँ भोलि चाहिँ म आउँदैछु गाइस पोख्रेबुङ। सो मेरो भाउजूको माइत गाउँ चाहिँ पोख्रेबुङ हो। अन्त म चाहिँ पुऱ्याउनु आउँदैछु पोख्रेबुङ, बिहानै हिँड्छ यहाँबाट हो। भोलिको भिडियोमै भन्छु कता हो पोख्रेबुङ भनेर। अन्त भोलि चाहिँ पोख्रेबुङ आउँदैछु। सो ह्याप्पी दसैँ सबैजनालाई फेरि पनि, बाई बाई। हजुरहरू पनि राम्रोसँगले मनाउनुहोस्, मेरो त एकदम राम्रो बित्दैछ दिनहरू। So bye.